छ हामीले आर्चरी पनि हामीले छ।
आर्चरी, ओहो।
हाम्रो हर्स राइडिङको पनि कुरा हुँदैछ, जङ्गल सफारी, जङ्गल
हजुर हजुर, ओहो,
हाइक होइन, धेरै प्रोग्रामहरू हामीले यसपालि ल्याएका छौँ।
नयाँ नयाँ केहरू पनि ल्याउनु भएको छैन।
नमस्ते नमस्ते।
हजुर, त्यहाँ माथि समाते ब्रिज
हल्लिन्छ त्यो आफै,
हजुर, हजुर,
यसरी यसो गर्ने, जाने, नसमात्नु नसमात्नु नसमात्नु,
हजुर, स्विङ गर्दै गर्दै अगाडि
यस्तो भयो, यस्तो भयो, होइन, यो भनेको यस्तो भयो, यस्तो भयो,
अब अगाडि फेरि हजुर, अगाडि अब बिचबाट
तोपेको गोला, अब यहाँ टेक्यो,
बिचमा टेक्दा भयो त्यो रुखको त्यो बाँसको
सिधै अगाडि बिचमा टेक्नु, झ्याप्प, हजुर, टेक्नु, थाम्छ
फेरि थाम्छ थाम्दैन थाहा भएन,
बिचमा टेक्नु न, बिचमा बिचमा टेक्नु,
बिचमा टेक्नु, अलि थाम्छ थाम्छ,
अगाडि यसो रहेछ कि
कपडा पेन लगाएर आउनु भएछ धन्न, जिन्सको त गाह्रो हुँदो रहेछ।
यो त ट्र्याक सुटमा गर्ने,
ट्र्याक सुट म पनि भिजिट गर्नु पर्यो भन्दै थिएँ, आजै म
हजुर।
स्विङ रहेछ नि त, स्विङ भनेको त स्विङ जाने हो नि त होइन।
हजुर सर, हल्लिन्छ अलि हाम्रो।
अब अगाडि टेक्नु,
अब झर
यो भित्रदेखि
भित्रबाट भित्रदेखि हजुर सर, हजुर सर,
यतै झर्नु पर्ने। नियमै यही हो यसको।
हामीले चाहिँ त्यसरी नै बनाएको छौँ।
ओहो, बनाइदिनु कस्तो लाग्यो?
ए यो अब स्काउटलाई चाहिँ नि विपद सम्बन्धी
यता यता सर, हजुर
यता सर, अझै छ।
र दर्शकबिनहरू, यतिखेर हामी धरान उपमहानगरपालिका वडा नम्बर 6 मा हुन लागेको स्काउट एक्टिभिटी क्याम्पको यो निरीक्षणको लागि आएका छौँ। धरान उपमहानगरपालिकाका उपमेयर उपप्रमुख इन्द्र विक्रम विका यतिखेर आफै यो एक्टिभिटी क्याम्पमा
ट्रेनिङ गर्ने कुराहरूको
अनुगमन गरिराख्नु भएको छ। आफै फिल्डमा हुनुहुन्छ त्यतिखेर।
ठिक भयो कि भएन हेर्नु पर्यो नि त। चुटिँदैन नि यिनीहरू होइन।
बालबालिकाहरूलाई विशेष गरी यो आवश्यकता परेको कारणले गर्दा उहाँले आफै स्वयं नै यो निरीक्षण गरिराख्नुहुन्छ कतिको दह्रो छ, कति ए उपमेयर कोषबाट पनि थोरै सहयोग यो एक्टिभिटी क्याम्पमा आएको छ।
कोषबाट छुट्याएको भन्नुहोस् है फेरि। भनेर भनिहाल्नु न, मैले भनेको कुरा बुझ्नु होइन।
मङ्की ब्रिज यो
लडियो भने
लडिँदैन, सेफ्टी छ नि त।
नाम अनुसारै चढ्नु पर्यो।
हामी मङ्की, यसलाई मङ्की
मङ्की ब्रिज
लडी गयो भने जिम्मा कसले लिने, तल भोकले लिने।
यसको कमान्डर को उसले लिने?
अन्त म उहीँ हो, धरानको प्रमुख उहीँ हो।
हेर्दै हिँड्नुहोस्, राम्रो राम्रो।
ल ल यहाँ
अब त्यहीँबाट फर्किनु पर्यो।
होइन
होइन, यो
अलिक त्यो यस्तो फापाएर
थाहा पाएँ होइन। म
निरीक्षणको क्रममा अहिले हामी यो धरान 6 को वनमा छौँ। यो विभिन्न क्रियाकलापहरू उक्त यो कार्यक्रममा अहिले स्वयं धरान उपमहानगरपालिकाका उपप्रमुख अनुगमन गर्नुभएको छ।
अनुगमनको क्रममा छौँ है।
अहिले निरीक्षण पनि हुँदैछ। अनुगमन दुइटै कस्तो बनेको छ, कतिको दह्रो छ भन्ने कुरा हुन्छ।
के रहेछ भने नि यस्तो गर्नुपर्ने रहेछ कि यस्तो दिनुपर्ने रहेछ कि
बाँदर कति धेरै बाटो हुन्छ त, त्यो कसरी कसरी आफै मिलाएर चढिहाल्छ।
हेलो,
यो नामै मङ्की ब्रिज हो।
ए यहाँ हेर्दै हो यो।
यतिखेर हामीसँग धरान उपमहानगरपालिका स्काउटका प्रमुख आयुक्तजी हुनुहुन्छ। सर नमस्कार।
नमस्कार हजुर।
के छ आज हामी के हुँदैछ यहाँ, थोरै हजुर ब्रिफिङ गरिदिनु।
हामीले पुस यही 82 पुस 1 देखि 7 सम्म कोशी प्रदेश स्तरीय बृहत साहसिक क्रियाकलाप, यो सम्भवतः यति धेरै बेचहरू हामीसँग 25वटा जति बेचहरू छन् कोशी प्रदेशको लागि आयोजना गर्दैछौँ न्यूनतम शुल्कमा, निःशुल्क चाहिँ होइन, न्यूनतम शुल्कमा।
भने कति?
हामीले स्काउटलाई 760 र नन स्काउटलाई 500 राखेको होइन, हाम्रो लगभग 10, 12, 15 लाखको चाहिँ यो गरेको हामीले यो व्यावसायिक प्रयोजनको लागि होइन, विद्यार्थीहरूको साहसिकताको अभिवृद्धिका लागि।
500 राखेको छौँ। हजुर। यतिखेर धरान उपमहानगरपालिकाको पुरा उपप्रमुखै आएर यहाँ निरीक्षण
नै स्काउट प्रमुख हुनुहुन्छ, उहाँले अनुगमन गरेर यसलाई यता सदस्य सचिव सर पनि हुनुहुन्छ।
हजुर हजुर हजुर।
होइन, त्यसरी नै हामीहरू गर्दैछौँ। यो हामी सबैलाई सहभागी हुनलाई उहाँहरूले हामीलाई 3 लाख रुपियाँ बजेट छुट्याइदिनु भएको छ, महत्त्वपूर्ण साथ सहयोग दिनुभएको छ।
गर्दै हुनुहुन्छ होइन त? साथ सहयोग के छ धरान उपमहानगरपालिकाको? हजुर हजुर
त्यसरी बारम्बार हामीलाई सल्लाह सुझाव प्रतिक्रिया अनुगमन सबै गरिदिनु भएको छ।
हजुर।
एकदम हामी आभार प्रकट गर्छौँ धरान उपमहानगरपालिका।
पुस 1 गतेदेखि 7 गतेसम्म हुँदैछ धरानको पानबारामा।
7 गतेसम्म हाम्रो गुगल अनलाइन छ हाम्रो पेजमा दर्ताको लागि व्यक्तिको नम्बर पनि हामीले छोडेका छौँ।
हजुर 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 हजुर
सम्पूर्ण त्यहाँ सम्पर्क गरेर समय निर्धारण गरेका छौँ हामीले यसपालि चाहिँ एकैचोटि भिडभाड नहोस् भने हाम्रो एक दिनमा 180देखि 250 जनासम्म विद्यार्थीलाई हामीहरू गराउन सक्छौँ।
हजुर हजुर। ए हजुर, ओहो, त्यसरी होइन त।
त्यसरी हजुर
अहिले विभिन्न क्रियाकलापको हामी परीक्षणमा छौँ होइन?
परीक्षणमा छ यो हाम्रो 28 गते सबै कम्प्लिट हुन्छ। यसपालि हाम्रो सुपरम्यान छ, ओमेगा छ, रिभर क्रसिङ छ, वाटर बोर्ड छ र धरानमा कहिल्यै नभएको आर्चरी छ।
हजुर,
हामीले आर्चरी पनि हामीले छ।
आर्चरी, ओहो,
हाम्रो हर्स राइडिङको पनि कुरा हुँदैछ, जङ्गल सफारी, जङ्गल
हजुर हजुर, ओहो,
हाइक होइन, धेरै प्रोग्रामहरू हामीले यसपालि ल्याएका
नयाँ नयाँ क्रियाकलाप पनि ल्याउनु भएको छ होइन त?
छौँ। हामीले नयाँ आइडियाहरू हामीले यसपालि आउन पाउँछ।
यो भनेपछि स्काउट मात्रै नन स्काउट पनि आउनु सक्यो होइन त?
हामीले नन स्काउट यो हेरेर पनि उनीहरू स्काउटमा आबद्ध हुन्छन् भन्ने उद्देश्यले यसपालि हामीले नन स्काउटलाई पनि सहभागिता खुल्ला गरेको।
कति उमेर समूह के छ, बालबालिका उमेर समूह के त्यस्तो तोक्नु भएको छ?
हाम्रो 10देखि 25 सम्मको उमेर समूहको।
उमेर समूहकोहरूलाई यहाँ आउनु सक्नुभयो नि त?
ए हजुर हजुर हजुर, धरानमा हुँदैछ।
धरानमा हुँदैछ विशेष गरी। ओहो, के अरू अन्य कुरा थप थप के भन्नु छ नि? अब जानकारी हुँदैछ अहिले।
होइन, अब यो चाहिँ अब हाम्रो बन्ने चरणमै छ। अब 2 दिन 3 दिनमाथि बनिसक्छ।
हजुर हजुर
हामीसँग योग्य स्किल भएका 30 जना रोभर रेन्जरहरू सर्भिसिङका यो 16 गतेदेखि बसेर राति 12 बजीसम्म यो जङ्गलमा काम गरिरहनु भएको छ।
हजुर, ओहो,
उहाँहरूप्रति त एकदम हामी आभारी छौँ।
हजुर। सुरक्षाको दृष्टिकोणले के छ जङ्गल जङ्गल?
सुरक्षा हामीले नेपाल प्रहरी, सशस्त्र प्रहरी सबैसँग अनुमति लिएर गरेका छौँ।
हजुर
यहाँ राति राति उहाँहरू गस्ती गर्नुहुन्छ। दिउँसो जङ्गलमा त्यस्तो केही छैन। हाम्रा भोलिन्टियर्सहरू पनि टन्न हुन्छन्।
हजुर
हेर्दा जङ्गल देखे पनि जङ्गल सुरक्षित छ। यो वनको अध्यक्षज्यू यहीँ हुनुहुन्छ, उहाँले यसको सुरक्षामा समस्या छैन भनिसक्नु भएको छ।
ए हजुर
त्यसको हुनाले ढुक्कसँगले सहभागी हुन सक्नुहुन्छ। नयाँ खालको अनुभव अनुभूतिहरू यहाँबाट हासिल गर्न सक्नुहुन्छ।
हजुर, हस्, धन्यवाद हजुर।
हस् त, धन्यवाद है। हस्।
र यतिखेर हामी यस धरान 6 वनमा है, वनको नाम त के भन्छ, पानबारी सामुदायिक वनमा आएका छौँ।
पानबारी सामुदायिक वन। हजुर,
यहाँ विभिन्न क्रियाकलाप, म अध्यक्षज्यू हुनुहुन्छ। अध्यक्ष नमस्कार, के
उहाँ हो
नमस्ते नमस्ते।
छ हजुर अध्यक्ष, थोरै यो वनको बारेमा थोरै भनिदिनु न, के छ अब यहाँ क्रियाकलाप हुँदैछ, कतिको सहजीकरण भइरहेछ, वनलाई कति अप्ठ्यारो पर्ने हो कि अनुमति कता लिनुपर्ने के छ?
वन सुरक्षा। ए होइन, यो वनलाई अप्ठ्यारो पर्ने केही हुँदैन होइन। अब यो कुनै किसिमको रुख बिरुवाहरू उयो गर्ने छैन होइन।
हजुर हजुर हजुर,
तर अब जुन यो साहसिक एउटा एडभेन्चर क्रियाकलाप गराउनु खोज्दै हुनुहुन्छ होइन, एकदम राम्रो कुरो हो होइन।
के हजुर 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 हजुर
र मैले चाहिँ अघि पनि भनेको छु, अब आउने उहाँहरूको खटाइ, उहाँहरूको निस्वार्थ भावनाले एउटा बच्चाहरूलाई चाहिँ यो खालको वातावरणमा सिर्जना गर्नुको निम्ति यो लागि पर्नु भएको सबैलाई म विशेष धन्यवाद उहाँ मधु सरलाई देखि लिएर सबैलाई।
हजुर हजुर हजुर
यसमा उपमेयरज्यू आफै अध्यक्ष हुनुहुँदो रहेछ, उहाँलाई पनि विशेष धन्यवाद, किनभने प्रमुखै हुनुहुँदो रहेछ होइन।
हजुर, प्रमुख हुनुहुन्छ, प्रमुख हजुर हजुर हजुर
अब उहाँले नै अब बजेट विनियोजन गरिदिनु भएको छ 3 लाख। अब आउने दिनमा चाहिँ उहाँको उपमेयर कोषबाट मात्रै नभएर धरानकै सबै वडाबाटदेखि लिएर चाहिँ सबै वडा पनि यो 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 क्रियाकलापमा चाहिँ बजेट विनियोजन गर्नु हुन नगर प्रमुखदेखि लिएर विभिन्न सबै विभिन्न तहका जनप्रतिनिधिलाई पनि, स्थानीय तहका जनप्रतिनिधिलाई पनि म आग्रह गर्छु, यो सबैको लागि हो।
हजुर। यो पानबारी तलतिर भागमा पर्छ, यो एरियाको यो ठाउँको प्रचारको लागि सहयोग पुग्ला नि यो।
यो एकदम पानमारीको क्षेत्रलाई यो यतिको कार्यक्रम हुनु भनेको सिङ्गो धरान छ पानमारीको एउटा चाहिँ, पानमारीको एउटा त त्यतिकै अटोमेटिकली पानमारी भनेको एउटा ब्रान्ड जस्तै हो होइन, एउटा नाम चलेको पानमारी ठाउँ हो धरान छ पानमारी।
हजुर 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 हजुर,
यसले झन् अझै हाइट लिनेछ भन्ने महसुस गरेका छौँ होइन।
ए हजुर हजुर हजुर
यहाँनिर चाहिँ पहिलो दोस्रो पानमारी गोल्ड कप पनि ऐतिहासिक गरिसकेका छौँ होइन।
हजुर
अब तेस्रो गर्ने तयारीमा पनि छौँ। यसको निम्ति पनि उमेरज्यूले यहाँनिर साथ सहयोग गर्नुभएको छ। उहाँलाई त धरान छले त विशेषै सम्झिनुपर्छ।
हजुर, हस् हस् ल।
हस्, धन्यवाद।
उपमेयरज्यू, हजुरले अब निकै विभिन्न क्रियाकलाप त गर्नुभयो, कति गाह्रो रहेछ बालबालिकाले सक्छन् त?
यो होइन, यो ट्रेनिङ भनेपछि गाह्रै हुन्छ होइन, सजिलो भए त ट्रेनिङ गर्नै पर्दैन थियो।
हजुर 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 हजुर
यो चाहिँ नि विपद व्यवस्थापन गर्नको निम्ति युवा विद्यार्थी जो स्काउटमा आबद्धता रहेका विद्यार्थीहरूलाई अब एउटा चाहिँ विपद व्यवस्थापन, विपद राष्ट्रमा समाजमा विपद पर्दाखेरि त्यसबाट उद्धार कार्यमा वा त्यो कार्यमा सरिक हुनको निम्ति एक खालको तालिम जस्तो, तालिम नै हो जस्तो होइन तालिम चाहिँ नि स्काउटले आयोजना गरेको छ।
हजुर हजुर
र यहाँ अब पूर्वका विभिन्न विद्यालयहरूबाट यहाँ सरिक हुनुहुनेछ र यहाँ तालिम प्राप्त स्काउटका मेम्बरहरूले अब कुनै विपत्तिहरू, प्राकृतिक विपत्तिहरूमा तत्काल उद्धार कार्य गर्न र तत्काल सेवा प्रवाह गर्नको निम्ति चाहिँ योग्य भएर जानुहुनेछ। हामी 3-4 दिन यहाँनिर चाहिँ ट्रेनिङ हुनेछन्। अब यसमा हामी नगरपालिकाले सहकार्य गरिरहेका छौँ। अब हामी पनि सरिक हुन्छौँ, आउँछौँ, हेर्छौँ। अहिले चाहिँ यहाँ कहाँ के भइरहेछ, कस्तो उहाँले चाहिँ नि उहरू बनाइराख्नु भएको छ, त्यो हामी हेर्नको निम्ति, अनुगमन गर्नको निम्ति हाम्रो शिक्षा महाशाखाका सदस्य सचिव हुन्छ, उहाँसहित हामी आएका छौँ। म व्यक्तिगत स्काउटको भूमिका त महत्त्वपूर्ण छ नि हौ।
यो स्काउटको भूमिका कतिको भेट देख्नुहुन्छ धरानमा वा धरान? हजुर हजुर
मर्दा पर्दा, रमाउँदा, खुसी हुँदा, उत्सव मनाउँदा पनि स्काउट चाहिन्छ, सङ्कट पर्दा पनि स्काउट चाहिन्छ।
हजुर
भनेपछि हरेक क्षेत्रमा स्काउटको भूमिका हुन्छ, हुँदैन त?
हजुर।
हस् हस् हस्, thank you.
ल हस्, धन्यवाद हजुर। हस् हस्। उहाँ हुनुहुन्थ्यो धरान उपमहानगरपालिकाका उपप्रमुख आइन्द्र विक्रम बेगा।
हामी लाग्ने।
यतिखेर यो साहसिक क्रियाकलापको निरीक्षण, यो जुन पानमरा वन देख्दै हुनुहुन्छ तपाईँ, यसमा पुस 1 देखि 7 गतेसम्म यो 2082 सालमा हुनेछ र विभिन्न कोशी प्रदेशभरिका विद्यार्थीहरू आएर यहाँ यसमा सहभागी हुन सक्नुहुनेछन्। र एकदमै उहाँले भनेअनुसार एकदमै तपाईँले भर्खर देख्नु पनि भयो, उहाँले आफै जुन जुन क्रियाकलापहरू बनिसकेका छन् त्यसको आफै परीक्षण गरिराख्नु भएको छ, निरीक्षण आफै चढेर देख्नुपर्छ। र अब उहाँ विभिन्न अब निरीक्षण गर्दा अब अन्य कार्यक्रमतिर प्रस्थान गर्दै हुन्छ। ल